नमस्कार, तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा प्रीति फन्टमा लेखिएका नेपाली भाषाका वाक्यहरूलाई कसरी अंग्रेजी भाषामा ट्रान्सलेट गर्न सकिन्छ अथवा अरू कुनै भाषामा ट्रान्सलेट गर्न सकिन्छ त्यस सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। प्रीति फन्टमा लेखिएका नेपाली भाषाका वाक्यहरूलाई अंग्रेजी भाषामा अथवा अरू कुनै भाषामा ट्रान्सलेट गर्नु परेको खण्डमा सबभन्दा पहिला यी प्रीति फन्टमा लेखिएका नेपाली वाक्यहरूलाई युनिकोड टेक्स्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यी प्रीति फन्टमा लेखिएका नेपाली भाषाका वाक्यहरूलाई युनिकोड टेक्स्टमा कन्भर्ट गर्नको लागि सबैभन्दा पहिला यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्नको लागि किबोर्डदेखि कन्ट्रोल ए प्रेस गर्नुहोस् र कपी गर्नको लागि कन्ट्रोल सी प्रेस गर्नुहोस् अथवा यसमाथि राइट क्लिक गरेर कपीमा क्लिक गर्नुहोस्। अब कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले माइक्रोसफ्ट एज ब्राउजर ओपन गरेँ। ओपन गरिसकेपछि एड्रेस लाइन बक्समा writenepali.blogspot.com type गरी इन्टर की प्रेस गर्नुहोस्। त्यसपछि प्रीति फन्टमा लेखिएको टेक्स्टलाई युनिकोड टेक्स्टमा कन्भर्ट गर्नको लागि वेबसाइट ओपन हुनेछ। अब यो वेबसाइटको तलपट्टि गएर माथिल्लो बक्समा प्रीति फन्टमा लेखिएका वाक्यहरूलाई पेस्ट गर्नुहोस्। पेस्ट गर्नको लागि किबोर्डदेखि कन्ट्रोल भी प्रेस गर्नुहोस्। अब यहाँ थिचेपछि तलको बक्समा युनिकोड टेक्स्ट आउनेछ। अब यो युनिकोड टेक्स्टलाई कपी गर्नको लागि कन्ट्रोल ए प्रेस गर्नुहोस् र कन्ट्रोल सी प्रेस गर्नुहोस् अथवा राइट क्लिक गरेर कपीमा क्लिक गर्नुहोस्। अब माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोस् र यो नेपाली टेक्स्टलाई सिलेक्ट गरेर डिलिट हान्नुहोस् र किबोर्डदेखि कन्ट्रोल भी प्रेस गर्नुहोस्। अब उता प्रीति फन्टमा भएका टेक्स्टहरूलाई युनिकोड टेक्स्टमा कन्भर्ट गरिसकेपछि यहाँ कन्ट्रोल भी गरेर पेस्ट गर्न सकिनेछ अथवा ल्याउन सकिनेछ। अब यी युनिकोडमा कन्भर्ट भएका वाक्यहरूलाई अङ्ग्रेजी भाषा वा अरू कुनै भाषामा ट्रान्सलेट गर्नको लागि यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्नको लागि किबोर्डदेखि कन्ट्रोल ए प्रेस गर्नुहोस्। रिभ्यू ट्याबमा क्लिक गर्नुहोस्, ट्रान्सलेटमा क्लिक गर्नुहोस्, ट्रान्सलेट सेलेक्सनमा क्लिक गर्नुहोस्। अब दायाँ साइडपट्टि ट्रान्सलेटर टास्क प्यानभित्र फ्रम नेपाली बक्सभित्र तपाईले इङ्ग्लिस भाषामा ट्रान्सलेट गर्न चाहेको नेपाली युनिकोड टेक्स्ट देख्न सक्नुहुनेछ भने तलपट्टिको बक्समा इङ्ग्लिस भाषामा ट्रान्सलेट भएर आएको टेक्स्ट देख्न सक्नुहुनेछ अथवा तपाईले यो टु बक्सदेखि आफूले ट्रान्सलेट गर्न चाहेको भाषा सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी तपाईहरूले नेपाली भाषाको टेक्स्टहरूलाई अङ्ग्रेजी भाषामा कन्भर्ट गर्न अथवा ट्रान्सलेट गर्न सक्नुहुनेछ। अब इन्सर्ट बटनमा क्लिक गर्नुभयो भने अङ्ग्रेजी भाषामा ट्रान्सलेट भएर आउनेछ। यो तरिकाबाट तपाईहरूले अङ्ग्रेजी भाषालाई नेपाली भाषामा ट्रान्सलेट गर्न वा आफूले ट्रान्सलेट गर्न चाहेको जुनसुकै भाषालाई पनि अन्य विभिन्न भाषामा परिवर्तन गर्न सक्नुहुनेछ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।